तहको निर्माणदेखि नै विवाद देखिएको रसुवामा स्थानीय तह थप गरेसँगै स्थानीय तहको निर्वाचनका लागि स्थानीय राजनैतिक दल तथा स्थानीयवासी जुटेका छन्। जिल्ला निर्वाचन कार्यालय रसुवाका अनुसार 42 जना मतदाता शिक्षा स्वयंसेवकहरू गाउँ गाउँमा पुगिसकेका छन्। शुक्रबारबाट ५ गाउँपालिकाको 27 वडामा मतदाता शिक्षाका लागि स्वयंसेवक परिचालन भएको जिल्ला निर्वाचन कार्यालय रसुवाले जनाएको छ। निर्वाचनमा राजनीतिक दलहरूले जनतालाई देखाएको सपना व्यवहारमा उतार्ने नेतृत्वको आवश्यक रहेको स्थानीयको भनाइ छ।
जनताका प्रतिनिधिहरूबाट हाम्रा कामहरू छिटो हुन्, छरितो हुन्, हामीले दुःख पाउनु नपरोस्। समय समयमा के अरे समयमा कर्मचारीबाट सञ्चालन हुँदाखेरि समयमा वृद्ध भत्ताहरू उपलब्ध हुन नहुने, विकासका कामहरू छिटो सजिलो नहुने, होइन, यी यावत कुराहरू त्यसै अब त्यो लगायत उनीहरूले पाउनुपर्ने न्यायताको लागि सिफारिस लिनुपर्ने, कहिले सचिवहरू पुग्नुपर्ने, होइन, त्यस्तै लगायत अब विभिन्न सिफारिसहरू लिनहरू पनि त्यही उनीहरूलाई पुग्नुपर्ने अवस्था थियो।
चुनावी माहौलले एकातिर हर्ष र विभूषित भएका छन् जनताहरू, आफ्नै अधिकार आफैले मतदान गरेर आफ्ना निर्वाचित जनप्रतिनिधिहरू पाउने भयो भनेर एकातिर हर्ष छ भने।
यहाँका राजनीतिक दलहरू लगायत यहाँका जनताहरू सचेत भइसकेका छन् कि अब हामीले स्थानीय चुनाव गर्नुपर्छ र 19-20 वर्ष अगाडिदेखि चाहिँ यो स्थानीय चुनाव नभइरहेको खण्डमा यहाँ विविध समस्याहरू आइपरिरहेको छ गाउँघरमा। त्यसैले यो समस्याहरूलाई चाहिँ कसरी उजागर गर्ने र यसको मूल जड के हो भन्ने कुरा चाहिँ जनताले बुझिसकेका छन्। त्यसैले अब स्थानीय चुनाव चाहिँ चहलपहल भइरहेछ र यही अनुसार चाहिँ हुने चाहिँ पक्का निश्चित भएको देखिन्छ।
निर्वाचनका लागि 9वटा दल दर्ता भएका छन्। दलहरूले पनि अहिले निर्वाचनलाई प्राथमिकताका साथ राखेर निर्वाचन सम्बन्धी प्रचार गरिरहेका छन्।